नमस्कार, शुभ बिहानी, शुभ प्रभात। कालिका मान भवन माध्यमिक विद्यालय साधारण र प्राविधिक धार भएको विद्यालयमा हामी छौँ र यो बुटवल बजार हो, राजमार्ग चौराहा यस्तो छ। हामी यो गलकोट नगरपालिकाको अवलोकन अध्ययन भ्रमण टोली अहिले हामी कालिका मान भवनमा छौँ। बिहानीमा, बिहानी भन्नाले अब 9 बजेको छ र अब हामी त्यहाँका गतिविधिहरू र नेपालकै सबभन्दा धेरै विद्यार्थी भएको, सबभन्दा राम्रो गुणस्तर भएको विद्यालय हो। अब यो हेर्दै हाम्रा साथीहरू यो हेर्दै हिँड्नुभएको छ है।
मलाई लागेको शङ्का है सर।
यस्तो छ है। यो बाटो अब भैरवासम्म जान्छ। यस्तो छ है, यति राम्रो बाटो गराइएको छ। र अब कालिका मान भवनमा के छ, कस्तो छ त्यो कुरा म यहाँहरूलाई देखाउने छु। हेरिदिनु होला, सल्लाह सुझाव पनि दिनुहोला। हामी जाने यता हो राजमार्गमा। र अहिले हामी नेपालकै नमुना विद्यालय कालिका मान भवनको प्रवेशद्वारमा छौँ है। कालिका मान भवन माध्यमिक विद्यालय कालिका सफलता चाहनेहरूको उत्कृष्ट गन्तव्य भएर देखिएको छ। यस्तो छ है। हाम्रो यो विद्यालयको पूर्व प्रधान अध्यापक आदरणीय दाई घनश्याम पाठक हुनुहुन्छ है। पहिला पूर्व, अहिले अब यस्तो छ है कालिका मान भवन। यो नेपालकै उत्कृष्ट गन्तव्य रहेको कालिका मान भवन है। ल कालिका मान भवनको बाहिर कुरा
ल यो कालिका विद्यालय कस्तो थियो भन्ने कुरा अब हामीले त
ल यस्तो छ है कालिका।
43 सालमा देखेको मान्छे।
पहिले हाम्रो लालबहादुर केसी सरले पनि पढाउनु भएको कालिका यस्तो छ है।
लालबहादुर केसी।
ब्लक बिसी विज्ञान भवन, कालिका मान भवन। पहिले यहाँ एकदमै विद्यार्थी सङ्ख्या नै न्यून भएको विद्यालय हो। पछि अब अहिले नेपालकै सबभन्दा बढी विद्यार्थी भएको विद्यालयमा छ यो कालिका। हाम्रो यो भ्रमण टोली हो है। हामी अहिले कालिकामा छौँ। शैक्षिकको उत्कृष्ट गन्तव्य कालिका, सबभन्दा बढी विद्यार्थीहरू भएको, सबभन्दा राम्रो गुणस्तर भएको विद्यालय कालिका। यी कालिकाका विशेषता हुन्। सबैको शैक्षिक सिक्ने थलोको रूपमा रहेको कालिका। कालिका मान भवनको विद्यार्थी आचार संहिता यस्तो छ है।
एकदम अब विद्यार्थीको त हुन्छ नि क्लास खिच्यो।
हरि सर यस्तो तल यो विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता हो। ल कालिका क्याम्पस है यो, नेपालकै अहिले उत्कृष्ट सामुदायिक क्याम्पस। ल सरले यसरी टिचिङ गरिरहनु, यति धेरै विद्यार्थी छन् कालिकामा। यो बिहानी क्याम्पस हो। के छ सर? ल हामीले यहाँ ट्याक्क क्याम्पसको लागि उसको लागि सिक्न पर्ने यस क्याम्पसको अफिस रुम हो है यो। स्कुलको त होइन नि सर यो, पहिले पहिले घनश्याम सरको तल यो साइन्सतिरको मात्र रहेछ।
स्कुलको होइन, साइन्सको।
हजुर साइन्सको के कोअर्डिनेटर कति छन् सर साइन्समा विद्यार्थी?
विद्यार्थी सङ्ख्या 499।
412 त बिएससीमा मात्र रहेछन्। बिएससी
499 उसमा छन्, 11मा छन् 444 र तिनीहरूमध्ये कति छन्?
678 रहेछ टोटल।
454।
ए ल
Is kept in between the two plates of a capacitor, then the capacitance of a capacitor also gets increases.
चेयरमा सरहरूले यसरी लाएर पढाउनु रहेछ है।
In a
ल अहिले हामी कालिका मान भवन विद्यालयमा अहिले हाम्रो देवेन्द्र सरले केही कुराहरू भन्दै हुनुहुन्छ।
पहिला सर्वप्रथम सर दिनेश थापा, हामी त गत साल पनि हामीहरू काठमाडौँ एक हप्ते एउटा नमुना माध्यमिक विद्यालयको कार्यक्रम थियौँ, एक हप्तासम्म हामी सँगै नै थियौँ।
हाम्रो हेड सर हुनुहुन्छ है।
पहिला यो विद्यालयमा हामीले दिनेश सर हामीले बुटवल पढ्ने बेलामा 2043-44 सालमा 247जना विद्यार्थी थिए। त्यति बेला घनश्याम दाई, घनश्याम पाठक, जसले हाम्रो गलकोट माध्यमिक विद्यालयमा एसएलसी उत्तीर्ण गरेर आउनुभएको, हाम्रै अहिलेको गलकोट नगरपालिका वार्ड नम्बर 6 चरमुखे स्थित घनश्याम पाठक यहाँ आइसकेपछि अब अहिले सायद 8000 भन्दा बढी विद्यार्थी भएको विद्यालय हो।
हेड सर 5 ए पृथ्वी बाबुको हेड सर नि हुनु गलकोटकै।
अनि अहिले सर हामीले गलकोट नगरपालिकाका के भन्नुभएको थियो भने हाम्रो विद्यालय छाता जस्तो भयो भने हात यस्तो बनाउनु भएको थियो। के भयो खै भनेको 6 कक्षादेखि माथिका विद्यार्थी धेरै भए, तल केही पनि भएन। अब यो 6वटा कोठा भनेर जुन अघि मैले यो कक्षा 1 भन्दा तलका त्यो 6वटा कोठालाई उहाँले बनाउँदैका छन्।
यस्तो छ है हाम्रो टोली।
अनि यसमा हाम्रो गलकोट नगरपालिकाका उपमेयरजी आउनुभएको छ, आदरणीय दाजु खमलाल न्यौरे, गलकोट नगरपालिकाका शिक्षा संयोजक हेमन्त भण्डारी आउनुभएको छ, गलकोट नगरपालिका शिक्षा अधिकारी रूपनारायण सापकोटाज्यू आउनुभएको छ। अनि हामी सबै गलकोटमा भएका 53वटा माध्यमिक विद्यालय, आधारभूत विद्यालयका हेड सरहरू सबै भएर अहिले हामी
यो विद्यालयका प्रधानाध्यापक श्याम थापा सर, ए दिनेश थापा सरले हामीलाई यो मल्टिमिडियाबाट
ल सरहरू नमस्कार।
कालिका मानभवनको बारेमा ब्रिफिङ दिइरहनु भएको छ।
गलकोट नगरपालिकाबाट आउनुभएका उपमेयर लगायतका सम्पूर्ण आदरणीय सरहरूलाई स्वागत गर्न चाहन्छु। म दिनेश थापा, यस विद्यालयको प्रधानाध्यापक। सरहरू आत्तिरहनु भएको छ, यता सरसर्तमा देखाएर मात्रै छोडिदिन्छु, म धेरै बोल्दिनँ है। हाम्रो यो स्कुलको यो सेक्टर 1 सेक्टर 2 भन्छ, दुईवटा स्कुल मर्ज भएको हुनाले अहिले कालिका महाविद्यालय भयो होइन। यो सरसर्ती हेर्दाखेरि हाम्रो इतिहास यस्तो छ, 2005 सालमा स्थापना भएको, 75मा मर्ज भएको है, त्यो कुरा यहाँ छैन। र हामीले यो प्राविधिक र साधारण दुई तर्फबाट यसरी चाहिँ हामीले क्लास चलाएका छौँ।
दिनेश थापा सरले विद्यालयका प्रधानाध्यापक विद्यालयको बारेमा हामीलाई जानकारी, विद्यालयको गतिविधि
कम्प्युटर इन्जिनियरिङ हो 9 12, एकदम छिटो गर्छु है सरहरूलाई।
ठिक
अनि चाहिँ यो हाम्रो अहिलेको राष्ट्रिय उपलब्धि मैले यति मात्रै भने। अनि हाम्रो भिजन हो यो होइन, उत्कृष्ट शैक्षिक हब बनाउने। अनि हाम्रो अवस्था अहिले 8053 विद्यार्थी छ, यहाँ टोटल यहाँ छुट्या छ, 8053 हो हाम्रो विद्यार्थी सङ्ख्या। इसिडीको क्लास यो चाहिँ हाम्रो 2 वर्ष हुन्छ। 2 वर्षमा हाम्रो चाहिँ टिम बेसमा हामी पढाउँछौँ, एक्टिभिटी लर्निङ बेसमा हामी चलाउँछौँ। 1-3मा इन्टिग्रेटेड करिकुलम अनुसार हामी सञ्चालन गर्छौँ, जसमा एबिएल सिस्टमको प्रयोग हुन्छ, यसमा एक्जामिनेसन हुँदैन।
गरिरहेको
यति भने मैले अरू कुराहरू नगरौँ, धेरै लामो होला। र त्यसको यो स्याम्पल हो, कसरी गर्ने इभ्यालुएसन गर्ने सिस्टम हो। यो 2 कक्षाको नेपाली विषयको यो सिस्टम राखेको छु मैले देखाउनको लागि। भनेको एक्जाम हुँदैन, उनीहरूको विभिन्न किसिमबाट चाहिँ हामीले थिमबाट यिनीहरूको इभ्यालुएसन गर्छौँ। 4 र 5मा चाहिँ हाम्रो उदार कक्षा नीति अनुसार चलाउँछौँ हामीले, भनेको बच्चा फेल नहोस् र फेल हुनु हुँदैन भन्ने सिद्धान्तले चलाएका छौँ।
1-3मा मूल्याङ्कन पद्धति अनुसार मूल्याङ्कन हुँदैछ। 4-5मा निरन्तर प्लस परीक्षा, 6, 7, 8को परीक्षा
यद्यपि विषयगत पढाइ हुन्छ, 6, 7, 8 को विषयगत पढाइ हुन्छ, तर यसमा हामी सिएमसीलाई बढी फोकस गर्छौँ, भनेको क्लास म्यानेजमेन्ट कमिटी विद्यार्थीहरूबाटै सञ्चालन गर्ने भन्ने कुरा त्यसमा फोकस गर्छौँ।
सिएमसी प्रति पूर्ण उत्तरदायी रहेछ विद्यालय।
9 र 10मा एससीलाई बढी फोकस गर्छौँ र हामी फिडब्याक क्लास र विषयगत समिति मिस गर्नुभएको छ, विषयगत समितिलाई हामी बढी फोकस गर्छौँ। अरू कुराहरू त्यही नै छ। 11, 12मा हामीले विद्यार्थीहरूको सहभागितामा हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेर एट्र्याक्सन गर्छौँ र उत्कृष्ट विद्यार्थीहरूलाई हामी चाहिँ छात्रवृत्ति दिन्छौँ। जस्तै हरेक विधाहरू, खेल विधा होला, साहित्य विधा, सबैमा गोल्ड मेडल आयो भने उनीहरूले निःशुल्क पढ्न पाउँछ। त्यो बाहेक पढाइबाट 3.6 GPA आन्तरिक इक्जाममा छ भने त्यसले पनि स्कलरसिपमा पढ्न पाउँछ। विद्यार्थीहरू धेरै भएको कारणले हामीले प्रोफाइल लेखेर बनाउन सक्दैनौँ, यो सफ्ट कपीमा हामी निर्माण गर्छौँ। हाम्रो सफ्टवेयर छ कालिका मानवज्ञान सेकेन्डरी स्कुल भन्ने हामीले एप्लिकेसन बनाएका छौँ, त्यही अनुसार हामीले यो रेकर्ड गर्छौँ। हाम्रो एक्जामिनेसन तपाईँहरूको जस्तै नै हुन्छ, हाम्रो मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक र मौका भनेको यो 9 र 11लाई मात्रै हाम्रो चान्स एक्जाम हुन्छ, अरूलाई हुँदैन। र विद्यालयको प्रशासन यसरी चाहिँ हामी चलाएका छौँ, ठुलो विद्यालय भएको कारणले होइन, यो इन्चार्ज सिस्टमबाट हामीले चलाएका छौँ।
दिनेश थापा प्रधानाध्यापक पिताम्बर भण्डारी
अरू कुराहरू यो फोटोले नै तपाईँहरूलाई चाहिँ देखाउँछ। अहिलेसम्म सञ्चालित कक्षाका सेक्सनहरू हो यिनीहरू होइन।
स्क्रिनसट
हाम्रो चाहिँ यसरी चाहिँ सेक्सनहरू छ। यो चाहिएन यहाँहरूलाई, यो पनि चाहिएन। यो चाहिँ हाम्रो गत वर्षको 80को चाहिँ सिकाइ उपलब्धि हो। यो हाम्रो जिपिएमा राखेका छौँ हामीले होइन। मिनिमम 2.4 भन्दो रहेछ, 2.44 भन्दा बढी नै छ हाम्रो सबै विषयको। यसरी यो इङ्ग्लिसको, यो म्याथको होइन, यो चाहिँ साइन्सको होइन, त्यस्तै यो चाहिँ सोसलको, यसरी चाहिँ बनाएका छौँ। विद्यालयले दिने सेवा सुविधाहरू यस्तो छ। विशेष गरेर विद्यालय स्रोतको शिक्षकहरूलाई हामीले सबै सुविधा दिएका छौँ भन्न खोजेको 10% एडिसनल नै छ। उपदानको सिस्टम, सञ्चय कोष सबै छ। यो भौतिकको हजुरहरूलाई चाहिएन। यो अघि सरले भनिसक्नुभयो, यही नै हो होइन, सरले अघि नै बताइसक्नुभयो।
यो सबै कुराहरू सरले उठाउनु भएको छ, यहाँहरूलाई थाहा नै छ। टाढाको स्कुल पनि परेन यहाँहरूलाई, भनौँ न धेरै त्यो त्यस्तो अननोन खालको पनि त परेन नि त हाम्रो स्कुल त। त्यसले गर्दाखेरि यहाँ फुल टाइम प्र भन्ने हुन्छ, एउटा नयाँ सिस्टम। फुल टाइम भनेको 6 to 6 12 hour भन्छ, त्यस्तो छ। यो अर्को अलि रोचक लाग्दो छ हाम्रो होइन। 62 सरकारी हो भने बाँकी 278 चाहिँ हाम्रो निजी स्रोतको छ, अलि कहानी लाग्दो नै छ। अरू सिस्टमहरू अब यो सत्र हेर्नु होइन, यी चार अघि नै भने मैले सिएमसी कक्षा व्यवस्थापन समिति भनेको सिएमसीको कुरा भयो होइन।
यसो गरौँ न, जुन हामी माविका सरहरूले, मैले सरलाई कन्ट्याक्ट गर्छु, मेरो इमेलमा सरले राखिदिनुहुन्छ।
यो टिम म्यानेजमेन्ट हामी यसरी गर्छौँ, सबै विधामा हामीले चाहिँ सरहरूलाई चान्स दिन्छौँ, विद्यार्थीलाई पनि चान्स दिन्छौँ, त्यो भन्न खोजेको। यो आर्थिक पक्षको कुरा यहाँहरूलाई चाहिएन, 20% सरकारी भन्न खोजेको
सर हिजो मात्रै डाउन गर्ने
यो छ टिम म्यानेजमेन्टको कुरा भयो, आर्थिक कुरा होइन।
सरहरू पुरै सफाइसफाइ पछि यस्तो यति उत्साहित हुनुहुन्छ सरहरू है।
अनि अहिले भर्खरै हामीले पाएको यो पुरस्कारको कुरा हो यो होइन। नेपाल प्रथम भयो, फेरि 700 नमुनामा सर्वोत्कृष्ट भयो, असल अभ्यासमा सर्वोत्कृष्ट भयो, अनि विद्यालय व्यवस्थापन शैक्षिकमा चाहिँ पुरस्कार पायौँ, नगरपालिकाले पुरस्कृत गर्यो भन्ने कुरा यो हो।
कालिका मानभवनमा
यो अहिले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्रकाशन गरेको 93.5 अङ्क पाएर हामी नेपाल प्रथम भयौँ यो कुरा होइन। अब एक्स्ट्रा करिकुलर एक्टिभिटिजको कुराहरू यो हामी सबै विधालाई समेट्छौँ भनेर मैले एकैचोटि भने होइन। अब यो स्मार्ट बोर्डको कुरा भइहाल्यो होइन। विद्यालय सबैभन्दा धेरै चल्छ हाम्रो होइन, यो अधिराज्यभरि नै धेरै चल्दो रहेछ। किन भन्दा यो विभागमा पनि मैले यो प्रेजेन्ट गर्दाखेरि तपाईँहरूले धेरै भन्नुहुन्थ्यो। 244 दिन चलायौँ, यो वर्ष एक दिन कम छ, 243 दिनको योजना छ। किन भन्दा यो वर्ष धेरै विधा रहेछन्। शैक्षिक योजनाको कुरा हामी सुरुवातमै गर्छौँ, भनेको वर्षको सुरुमा वैशाखको फर्स्ट विकमा यो सबै हामी सक्छौँ, त्यसै अनुसार हामी सञ्चालन हुन्छौँ, त्यो कुराहरू भयो होइन।
अरू साथीहरूलाई अरू साथीहरूलाई।
अनि अलिकति फोटोहरू छ, अब यो फोटोहरू त यहाँहरूले के देखाइचाल्नु होला होइन।
असल अभ्यासका फोटोहरू त्यो असल अभ्यासहरू के हुन् त कालिकाका सरहरू पछि यहाँहरू हेर्न
असल अभ्यासहरू यो छ, म सर देखाएँ मात्रै, यो म बोल्दिनँ, यो सर हेर्नु होला यो।
इन्चार्ज असल अभ्यास,
सक्नुहुन्छ।
यो असल अभ्यासहरू
माथिबाट सार्नु भएको छ त्यति।
असल अभ्यास।
फोटो खिचाउन
ठिक छ।
यो छ। अब थुप्रै छन् सर, यो अब व्याख्या गर्ने भने 2 घन्टा लाग्छ,
त्यही त त्यो हामी त्यति मात्रै हेर्नु।
त्यस कारणले मैले सर देखाउन मात्रै खोजेँ।
11-12
यो छ, बढीभन्दा बढी शिक्षक विद्यार्थीहरूलाई सुविधा होस् भन्ने हेतुले चाहिँ हामी यही क्रियाकलापहरू गरेका हौँ। असल अभ्यास भन्दा पनि प्रयोगात्मक प्रयोग भएका अभ्यासहरू भन्न रुचाउँछु मैले होइन। सफल अभ्यास भन्न रुचाउँछु, अझ सजिलो शब्दमा भन्ने हो भने यो 80% भन्ने छ, यो जिपिएमा कन्भर्ट भइसकेको छ, यो अलिक पुरानो टाइप रहेछ यो। 3.6 जिपिए लियो भने विद्यार्थी फ्री पढ्न पाउँछ भन्न खोजेको।
कालिका मानभवनका असल अभ्यासहरू
हरेक दिन चाहिँ के अरे हरेक शुक्रबार हामीले चाहिँ कार्यक्रम गर्छौँ अतिरिक्त क्रियाकलाप यो छ। थुप्रै थुप्रै छ यो होइन। विद्यार्थीलाई किसानसँग लाने कुराहरू भयो होइन, तलब स्केलका कुराहरू भए, अनि इङ्ग्लिस मिडियम नेपाली मिडियमका कुरा, बालमैत्री शिक्षा त अब भइहाल्यो।
बाल कक्षादेखि 3 कक्षासम्म झोला विहीन भनेर माथि माथि देखाउनुहोस्।
हजुर। बच्चाहरूको कपी किताब सबै स्कुलमा हुन्छ, ब्याग त बोक्छ तर टिफिन मात्रै हुन्छ,
अनि होमवर्कहरू
होमवर्क चाहिँ दिँदैन हामी, 3सम्म होमवर्कै हुँदैन, स्कुलमै पढ्ने हो सबै कुराहरू,
विद्यार्थीलाई तनाव दिने काम खण्डाइन्छ यहाँ, अनावश्यक तनाव दिने काम खण्डाइन्छ।
सबै कुरा स्कुलमा पढ्ने। अब त्यस्तो अभिभावकहरूलाई होमवर्कै चाहियो भने पनि अब त्यो उनीहरूले घरमा आफै व्यवस्थित गर्छन्, किन भन्दा सानो बच्चा होमवर्क भन्ने जान्दैन, इक्जाम भन्ने जान्दैन, त्यो सिस्टमबाट हामी अगाडि बढेका छौँ।
सिक्नै पर्ने कुरा थुप्रै केही हेर्नुहुन्छ। असल अभ्यास होइन सर।
यो अघि नै आइसकेको छ। ल यहाँबाट शिक्षक कर्मचारी विद्यार्थीको मूल्याङ्कन र प्रोत्साहन भनेको पुरस्कृत गर्ने कुरा र बाल विकासमा अध्ययन गर्ने बच्चालाई हामी पोसाक पनि निःशुल्क वितरण गर्छौँ, यो छ। अब यो इसिएका एक्टिभिटिजका उपलब्धिहरू हुन्। अब सरहरूलाई यो मुखपत्र छ, त्यो अहिले दिएपछि तपाईँहरूले धेरै कुराहरू त्यसबाट पनि सिक्नुहुन्छ। यो छ स्कुल क्लासहरू, अब यो यहाँहरूले देखेको कुरा भयो होइन। अब यो हामीले आइएसए एवार्ड पाएको कुरा भयो, यो आइसिटी एवार्ड पाएको कुरा भयो होइन।
विद्यालयका उपलब्धिहरू, विभिन्न पुरस्कार पाएका कुराहरू,
यो अहिले हामी बसिरहेको छात्रावास भवन हो, यसमा निःशुल्क बच्चाहरू बसेर पढ्नुहुन्छ, अनाथ बच्चा मात्रै, पैसा तिरेर बस्न पाइँदैन यसमा, यो सिस्टम छ।
स्रोत के छ?
वेबसाइट स्रोत प्रदेश सरकारले अलिअलि दिन्छ, त्यही नै हो सर, अरू हामीले निकाल्ने। अब यो एमबिबिएसमा, बीमा, फार्मेसीहरूमा नाम निकालेको बच्चाहरू गत सालसम्मको, यो वर्षको छैन।
क्याम्पसतिरको पनि अहिले तलास पनि हेर्नु हामीले यस्तो छ।
यो उपलब्धिहरू भनौँ न, बच्चाहरूले के गरे के गर्छन् त 12 पछि भन्ने कुरा हुन्छ नि, त्यो कुराहरू हो यो। त्यही नै छ सर।
धार्मिक चुनौती।
मैले सरसर्ती भ्याइदिएँ। हस्, thank you.
हजुर, thank you.
यो हतार मैले यहाँहरूलाई यो पनि दिइहालेँ है।
धन्यवाद सरलाई। सरले यहाँको धेरै जानकारी दिनुभयो है।
यो
हाम्रो यो
यो यति रहेछ, सरहरूले जति जति पुग्छ।
हेड सर एउटा गलकोट हाम्रो गलकोट नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख आदरणीय रुद्रनारायण सरबाट उहाँहरूलाई धन्यवाद दिँदै केही कुराहरू भन्नुहुन्छ है।
गलकोट नगरपालिका पाल्ने सामाजिक विकास समितिका संयोजक भीमबहादुर भण्डारी सर, यस विद्यालयका प्र दिनेश थापाज्यू र सम्पूर्ण विद्यालयका मित्रहरू, हामी यो सायद गलकोट नगरपालिकाको अगुवाईमा विगत 10 गतेदेखि हामी अध्ययन भ्रमणको क्रममा छौँ। हाम्रो वास्तवमा सेड्युल हिजोसम्मको थियो। यो रारा यात्राको कारणले अब अलिक बाटो अप्ठ्यारो विविध कारणले गर्दाखेरि एक दिन फर्किने भएको छ र आज हामी यहाँनिर 5 बजीभित्रमा गलकोट नगरपालिका हटियामा पुग्नुपर्ने अवस्था भएको भएर हामी अलि हतारमा छौँ। त्यही कारण सरलाई छिटो गरिदिन अनुरोध गऱ्यौँ। सरले स्वीकारेर आफ्नो प्रस्तुति राख्नु भएको छ र हामीले उहाँको प्रस्तुति एकदम मिठो तरिकाले दिनुभएको छ, रोचक तरिकाबाट। म त धेरै पटक यो विद्यालयमा आएको छु। यहाँ उहाँहरूले धेरै नै प्रयास गरेर तपाईँको यो अवस्था ल्याउनु भएको छ। मलाई सम्झना छ, गत वर्ष हामी आउँदाखेरि उहाँले 3600 जना विद्यार्थीहरूलाई यहाँ प्रवेश दिन सक्नु भएन। त्यति ठुलो छ कि यहाँ प्रवेश परीक्षा हुन्छ। प्रवेश परीक्षामा जो राम्रो छ भनौँ न एक किसिमले, किन भन्दा उहाँ ठाउँ सीमितताको कारणले अनि अर्थको कारणले गर्दा सबै विद्यार्थी भाइ बहिनीहरूलाई उहाँ लिन सक्नुहुन्न चाहना धेरैको छ, पढ्ने चाहना, तर विविध कारणले लिन सक्नुहुन्न। त्यसले गर्दा परीक्षा गर्नुहुन्छ। 3600 जना फेल भएको यस वर्ष कति होला सरले भनिदिनु होला। त्यो भएर अहिले नेपाल अधिराज्यमै यो कालिका मावि, पहिले कालिका मावि, अहिले कालिका मानव ज्ञान माध्यमिक विद्यालय यो अब नेपालमा फरवर्ड गरिदिनु होला र तपाईँहरूले हेर्नुहोला र यहाँ भएका राम्रा नमुना कार्यहरूलाई सम्भव भएसम्म हाम्रो विद्यालयमा पनि लागू गर्नको लागि म यहाँलाई अनुरोध गर्छु। र सबै शैक्षिक क्रियाहरू हामी यहाँ हेर्न सकिएन, किन भन्दा अहिले भ्याइएन। यति भन्दै हाम्रो अनुरोधलाई स्वीकार गरेर अफिस टाइमभन्दा बाहिर उहाँ आएर हामीलाई जुन यहाँ आफ्नो प्रस्तुति राखिदिनु भयो र देखाइदिनु भयो, यसलाई म सम्पूर्ण विद्यालय तर्फबाट, गलकोट तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै अब हामी
अहिले यो विद्यालयका पनि स्टाफहरू पनि यो रारा भ्रमणकै क्रममा हुनुहुन्छ। विद्यालय अहिले गर्मी बेला छ, त्यसकारण हामी कक्षा अवलोकन गर्न सकेनौँ। त्यही पनि हेड सरले यहाँका गतिविधिहरू सबै हामीलाई जानकारी दिनुभयो। यसको लागि हाम्रो रुद्रनारायण सरले उहाँलाई हार्दिक धन्यवाद दिनुहुन्छ है।
यहाँलाई छुट्छौँ जस्तो लाग्छ। धन्यवाद। ल यहाँ रहेछ। ल
IT यतै हो है,
ल
यो IT कक्ष हेड सरको यसो
ल।
यो दिनेश थापा सर यहाँको विद्यालयका प्रधान अध्यापकज्यूको कार्यकक्ष हो है। यसले विद्यालयले पाएका पदकहरू, तालिकाहरू यस्तो छ है त्यहाँ। ल हामीले यहाँ धेरै कुराहरू सिक्ने पायौँ। अहिले विद्यालय बन्द भए पनि हाम्रो प्रधान अध्यापक दिनेश सरले धेरै कुरा हामीलाई ब्रिफिङ गर्नुभयो है। सरसँग अब बिदा भएर हामी लाग्छौँ। ल अब बाहिरिने क्रममा छौँ है कालिकाबाट। हामी यहाँका असल अभ्यासहरू हेऱ्यौँ है कालिका मान भवनका। ल कालिका मान भवन नेपालकै उत्कृष्ट शैक्षिक गन्तव्य। यहाँ 8000 भन्दा बढी विद्यार्थीले अध्ययनरत र शैक्षिक गुणस्तरमा पनि नेपालको सबभन्दा बढी गुणस्तर भएको विद्यालय, विभिन्न यो देशको सबभन्दा राष्ट्रिय पुरस्कार प्राप्त विद्यालय र यो साथीहरू हिँडिरहनु भएको छ। कालिका मानव ज्ञान माध्यमिक विद्यालय, उत्कृष्ट सामुदायिक विद्यालय, धेरै कुराहरू सिक्ने सकिने विद्यालय र यो विद्यालयमा एकचोटि सबैले भिजिट गर्न आउनु राम्रो होला जस्तो लाग्छ है। यो कालिका मान भवन सुन्दर विद्यालय छ, शैक्षिक गन्तव्य पनि धेरै राम्रो छ। ल कालिका मान भवन माध्यमिक विद्यालयको अवलोकन अध्ययन, यहाँका असल अभ्यासहरू हेर्दै हामी अब आफ्नो गन्तव्यतर्फ जाँदैछौँ र यो बुटोलको सुन्दर दृश्य देखाउँदै कालिकाबाट वास्तवमै सिक्न पर्ने धेरै कुराहरू छन्। यसलाई हामीले प्रयोग गर्ने कुराहरू हुन्छ। यो भैरवातिर जाने बाटो हो। यति राम्रो सडक बनिएको छ। नेपालमा नि विकास भएको छ। यो राजमार्ग चौराहा माथि देखिएका डाँडाहरू पाल्पा। वास्तवमा बुटोल आफैमा एकदम सुन्दर छ। यति भन्दै म आजको यो भिडियो कालिका मानभवनको गेट देखाउँदै, प्रवेशद्वार देखाउँदै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार। यहाँहरूले दिनेश पन्त युट्युब च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने, सेयर पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।